जिन्दगीमा दुःख भन्ने कुरा कहिले पनि सोधेर न बाजा बजाएर आउने कुरा हो, यो त अकस्मात आइपर्छ। त्यस्तै धादिङ नीलकण्ठ बाह्रमा रहेका एक परिवार, मगरबस्तीको एक परिवारमा पनि यस्तै घटना घट्यो। केही समय अगाडि सामाजिक सञ्जाल मार्फत तपाईँले हेर्नुभएका ती दृश्य सामग्री हामीले प्रस्तुत गरिसकेपछि हामी फलोअप रिपोर्टमा केही सहयोगी मन सहयोगी हातहरूको साथ लिएर हामीले केही सहयोगार्थको लागि हामी त्यहाँ पुग्यौँ। हामीले त्यहाँ जाँदै गर्दाको यो दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। हामीले सहयोगी मन सहयोगी हातहरूको साथमा हामी धादिङ जिल्लामा पुग्यौँ। केही लत्ता कपडा जुन जाडोमा ती साना बालबालिकाहरू 13 वर्षकी सानी नानीका जसले अभिभावकको भूमिका निर्वाह गरिरहेकी छिन्, उसका लागि केही शैक्षिक सामग्रीका कलम किताब कापीहरू, केही जाडोमा लगाउने केही कपडाहरू अनि केही किनमेलको लागि हामीले केही रकम हस्तान्तरणको लागि हामी हिँड्यौँ। माथिबाट हामी उनको घर हिँड्नको लागि हाम्रो गाडी सजिलै नजाने भएको कारणले हामी पैदल यात्रामा यसरी हामीले लगेका सामानहरू बोकेर त्यस घरतर्फ जाँदै गर्दाको दृश्य हो यो। वनमा घाँस दाउरा गर्ने क्रममा आमाको लडेर जुन मेरुदण्ड भाँचिसकेपछि उपचारमा बाबाले आफ्नो सारा सम्पत्ति सबै खर्च गरे, उपचार सम्भव भएन। अनि त्यसपछि स्वयं बुबा नै कन्सियस अथवा दिमागी सन्तुलन गुमाइसकेपछि आत्महत्या गर्न बाध्य भए। त्यस भइसकेपछि ती साना 13 वर्षको एउटा सानो बालिका, दुई छोरी एक छोरा जुन परिवारमा यो आपत्ति आइपर्यो, त्यही आपत्ति सामाजिक सञ्जालमा धेरै सहयोगी मन सहयोगी हातहरूले हेर्नुभयो। सँगै हातेमालो गरौँ भनेर हामीलाई धेरै सहयोगी मनहरूले भन्नुभयो। ती सहयोगी मनहरूलाई हातेमालो गर्दै हामीले सके जति हाम्रा सहयोगी मनहरूले हामीलाई प्रदान गर्नुभएको जति हामीले केही सकेको जति हामीले यति बेला हामी उनीहरूको लागि वितरणको लागि उनीहरूको स्वयंको घर हामी यति बेला जाँदैछौँ। त्यही जाँदै गर्दाको यो बाटोको दृश्य हो। केही तेर्साबाट केही उकाला ओह्रालाबाट सँगै यात्रा गरिसकेपछि हामी ती बालबालिकाहरू जो घरमा यति बेला एउटा आमा जो प्यारालाइसिस भएर विगत एक वर्षभन्दा लामो समयदेखि ओछ्यानमा हुनुहुन्छ, हामी यस विषयको थप रिपोर्ट यति बेला प्रस्तुत गर्न चाहन्छौँ।
जिन्दगी भनेको सुख र दुःख सङ्घर्ष गरेर अगाडि जिउनु पर्ने जिन्दगीमा साना नाबालकले हामीलाई यति छिटै दुःखले घेर्ला भनेर कल्पना समेत गरेका थिएनन्। बुबा मम्मीसँगै हाँसी खुसी जीवन बिताएर भोलि बिहान ठुलो भइसकेपछि आफूले कमाएर आफ्नो बुबा मम्मीलाई केही गरौँला भन्ने उमेरमा उनीहरूले भने आज बुबाको साथबाट निकै टाढा जानु परेको छ। आमा हुनुहुन्छ, आमाले भएर पनि आमाको माया दिन सक्नु भएको छैन भन्दा सायदै तपाईँलाई निकै चित्त दुख्न सक्छ। तर भवितव्य के भएर आइदियो भने आज आमा र बुबाको मायाबाट धेरै टाढा भइसकेका छन् दुईजना छोरी अनि एकजना सानो बाबु। यो कथा धादिङको हो। धादिङमा तपाईँले भन्ने बित्तिकै थाहा पाइसक्नु भएको छ। धादिङमा एकजना परिवारमा यति ठुलो बिचल्ली परेको छ। आज त्यो परिवारले केही पाउँछु अथवा केही सहयोग गरेर हाम्रो जीवन सुखमय हुन्छ कि भन्ने आशमा निकै कुराहरू गरिराख्नु भएको थियो। आज त्यही भिडियोलाई सामग्री हामीले तपाईँ समक्ष प्रस्तुत गर्ने क्रममा छिनी गुरुङ र आनी गुरुङ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँबाट हाम्रो साथसम्म यहाँ आएर यो सानो नानी बाबुहरूको लागि केही गरिदिन्छु भनेर हामीसँग सहकार्य गरेर अथवा हातेमालो गरेर यहाँसम्म आइदिनु भएको छ। आज उहाँहरूले आर्थिक रूपमा त केही सहयोग गर्नुहुन्छ त पक्कै पनि भने उहाँहरूले आर्थिक रूपबाट पनि अलग रहेर थोरै कपडा अनि सकेसम्म यदि मिलेसम्म उहाँको एउटा सानो आशय अथवा घर पनि बनाइदिन्छु भनेर भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी हामीले उहाँहरूसँग गरेको मिठो कुराकानी पनि प्रस्तुत गर्छौँ। यदि तपाईँ यो भिडियो हेरेर सहयोग गर्न चाहनुहुन्छ, तपाईँको मनमा पनि माया अनि दया जागेको छ भने पक्कै पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। सहयोगको लागि हामीले नम्बर पनि राखिदिनेछौँ। स्क्रिनमा नम्बर राखेको नम्बरमा तपाईँले आफूले फोन गरेर अथवा प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर तपाईँले आफूमा भएको सहयोग पनि टिपाउन सक्नुहुनेछ। बाँकी हामी उहाँहरूसँग गरेको कुराकानी, उहाँहरूलाई के छोयो आखिर आज काठमाडौँबाट यतिसम्मको टाढाको दूरी पार गरेर उहाँ बच्चा बच्चीको लागि केही सानो सहयोग गर्छु भनेर आउनु भएको छ। पक्कै पनि उहाँहरूलाई धेरै धेरै सल्युट गर्दै बाँकी हामी उहाँहरूसँग गरेको कुराकानीतर्फ जान्छौँ।
ओके, अब हामीले सबै कुरा भनिसकेका छौँ। आज हामी के कति कारणले गर्दा धादिङसम्म आइपुगेका छौँ। मेरो साथमा सानो नानी बाबु अनि अर्को ठुली नानीलाई देखेर पनि थाहा पाइसक्नु भएको छ उहाँहरूको कहानी कथा के छ भनेर। हामीले तपाईँलाई दोहोऱ्याइराख्नु पर्दैन जस्तो लाग्छ। आज मेरो साथमा दुईजना दिदी पनि हुनुहुन्छ, नयाँ अनुहार पनि देख्नुभएको छ। उहाँहरूको माया, उहाँहरूको साथ, उहाँहरूको हौसलाले आज हामी सबैलाई यहाँसम्म पुर्याएको छ। यो कारण कि यो सानो नानी बाबुहरूको लागि केही हामीले गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ आज हामी यहाँसम्म आएका छौँ। बाँकी उहाँहरूसँग म थोरै कुराकानी गर्छु, के कारणले उहाँहरूको मन छोयो अथवा के देख्नुभयो, सम्पूर्ण कुराहरू हामीले उहाँबाट जान्नेछौँ। सुरुमा म सबैजनालाई स्वागत गर्छु भन्दा पनि दिदीलाई पहिला स्वागत गर्छु। दिदी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
दिदी हजुरलाई पनि नमस्ते, स्वागत छ।
हजुर नमस्कार छ, नमस्ते।
हजुरको नाम पनि शुभ नाम पनि भनिदिनु एकचोटि।
हजुर छिमी।
छिमी गुरुङ।
हजुर।
अनि दिदी हजुरको नाम?
आनी गुरुङ।
दिदी सुरुमा भिडियो हजुरले नानी बाबुहरूको कथा अथवा उहाँहरूको दर्दनाक यो भिडियो चाहिँ कसरी कहाँबाट हेर्नु भएको थियो र कहिले हेर्नु भएको थियो, के सोच्नु भएको थियो त्यतिखेर, थोरै भनिदिनुहुन्छ?
मैले 3-4 दिन अगाडि हेरेको, तपाईँको च्यानलबाट हेरेको।
हजुर, अनि के लाग्यो दिदी जब नानीहरूको बाबुहरूको कथा हामीले प्रस्तुत गरिसकेपछि धेरै साथीहरूले पनि प्रस्तुत गर्नुभएको थियो, त्यो हेरिसकेपछि हजुरको मनमा चाहिँ के छोयो र आज यहाँसम्म आइपुग्नु भयो हजुर?
अब त्यो युट्युबमा चाहिँ अब उहाँको बस्ने ठाउँ छैन, अनि फ्यामिली अब मम्मी हुनुहुन्छ, उहाँ पनि बिमारी रहेछ होइन, सबै यो ठुलो छोरीले हेर्छ भनेर देखेर अनि मलाई कस्तो माया लाग्यो अनि के गर्नु सक्छ कि भनेर यहाँ आएको।
हजुर, यहाँ आउनुभएको। दिदी हजुरले के सुरुमा हेर्ने बित्तिकै हजुरको मनमा चाहिँ के छोयो भन्नु त?
ए मलाई चाहिँ बिचरा अब आमा यस्तो परेछ, बच्चा सानो सानो तिनवटा छ होइन, बा छैन चाहिँ बच्चालाई हामी आमा बा नहुँदा कतिको दुःख छ है।
हजुर हजुर
त्यो तिनवटा बच्चालाई हेर्दै ऊ आमा ओछ्यानमा हेर्दै जिउ सबै झिरिङ्ग भयो क्या मैले त। मैले उसको कुरा मैले सेयर गरेँ, मेरो कुरा उसले सेयर गर्यो।
हजुर
त्यसपछि उसले जाने भन्यो, कन्ट्याक्ट गर्दा आज एक हप्ता भइसक्यो हामी जान्छु जान्छु भन्दा एक हप्तामा बल्ल त्यो भनेन कि उहाँलाई कन्ट्याक्ट, उहाँको फुर्सद छैन अरे।
हजुर
अनि त्यही कारणले तपाईँले उहाँले छिटो कन्ट्याक्ट गर्नुपर्छ। आज आयो, धेरै खुसी छु, तपाईँलाई धेरै धन्यवाद।
धेरै खुसी हुनुहुन्छ। मैले सानो बाबु नानीहरू पनि छ, म उहाँहरूसँग पनि थोरै कुराकानी गर्छु। स्कुल जानुहुन्छ किन हजुरले?
हुन्छ।
जानुहुन्छ? अहिले गएर आइसक्नु भयो?
आयो।
अहिले के छ, कतिको साथीहरूले कतिको के भन्नुहुन्छ, सरहरूले के भनिराख्नु भएको छ, केही थाहा छ कि छैन तपाईँलाई?
थाहा छैन।
थाहा छैन। म नानीलाई सोध्छु, नानी कस्तो चलिरहेको छ अहिले घरमा, के के भइरहेको छ?
ठिकै छ।
ठिकै छ। पढ्न जानुभयो?
हजुर।
अनि पढाइ पनि राम्रो भइरहेको छ?
राम्रै छ।
धेरै अङ्कलहरू, दाईहरू, दिदीहरू सबै आउनुभयो होला, आउनु भएको छ कि छैन?
आउनुभयो, धेरै आएर जानु भइसक्यो।
धेरै आएर जानुभयो। कस्तो लाग्छ अहिले उहाँहरू आउँदाखेरि? आज बाबाको मायाबाट टाढा भए तापनि सबैजनाले यति धेरै माया गर्नुभएको छ। हुन त बाबाको माया र आमाको मायाभन्दा ठुलो माया त अरू केही पनि हुँदैन, तर पनि यो अवस्थामा हुँदा पनि धेरैले सहयोग गर्नुभएको छ। यो देख्दाखेरि तिमीले त बोल्न सक्छौ, कस्तो लाग्छ?
मलाई राम्रै लाग्छ।
राम्रो लाग्छ,
हजुर, उहाँहरू आएर हामीलाई सहयोग गरिदिँदा एकदम खुसी लाग्छ।
खुसी लाग्छ। मैले सुनेअनुसार तपाईँ भोलि बिहान ठुलो भएर पढी लेखी ठुलो भइसकेपछि चाहिँ एउटा चित्रकलामा अगाडि बढ्छु भनेर भन्नुभएको छ अरे, हो?
हजुर।
चित्र बनाउनुहुन्छ हजुरले?
हजुर।
सिक्नु भएको कि तपाईँलाई पहिल्यैदेखि आउँथ्यो?
सानैदेखि।
सानैदेखि आफै सिक्नु भएको, कसैले पनि सिकाउनु भएन हजुरलाई?
हजुर।
के के को चित्र बनाउनुहुन्छ?
म आफ्नो वातावरणको मान्छेहरूको त्यस्तै।
ए भनेपछि ठिक छ। यहाँ धेरैजना छौँ, कसैको अनुहारले पछाडिको अनुहार पनि छेकिएको होला, त्यो पनि मैले जानकारी गराउन चाहन्छु। त्यसमा क्षमा प्रार्थी छौँ, हामी धेरैजना छौँ, सम्पूर्णलाई समेट्नु पर्ने भएको हुनाले आज कसैको अनुहार अथवा बोली अलिकति प्रष्ट आएन भने हामी यसै भिडियो मार्फत क्षमा पनि चाहन्छौँ। बुढी आमा पनि हुनुहुन्छ, उहाँ हजुरआमा हुनुहुन्छ, आज सायद पहिलोचोटि फ्रेममा पनि देखिसक्नु भएको होला। बुढी आमा हुनुहुन्छ, म उहाँ थोरै कुराकानी गर्छु। सन्चै हुनुहुन्छ हजुर?
भर्खर तौरिया छु बाबु, बिरामी भएर छोरा त्यस्ता आत्महत्या गरेर मरेर गयो है।
बिरामी भएर?
म बिरामी,
बुहारीको हालत त्यस्तो छ।
बुहारीको हालत यस्तो, नातिनीहरू यस्तो, नाति नातिनी।
सोच्नु भएको थियो त आमा छोराले यति ठुलो निर्णय गर्नुहुन्छ, आफ्नो ज्यानै फाल्नुहुन्छ भनेर सोच्नु भएको थियो?
अब सोध्नु त के सोध्ने बाबु, अब बुहारीलाई उपचार गर्दा खेत पनि बेच्यो, बारी धरौटी राखेको छ, त्यसो जान्छ अब। अनि काम गरेर अलिअलि काम गरेर खाँदाखेरि नि अब बिहान गरेर गरेर बेलुका खानुपर्ने, काम गर्न जाने, यिनीहरूले भात पकाएर राखेर जान्थ्यो, आफू खाएर बाउलाई राखिदिने। अनि भात खाए छैन बा मैले त भने, म नि आउँदैछु भन्थे।
साना नाति नातिनीहरूसँग केही कुरा गर्छन् कि नै? बुवाको बारेमा केही कुरा गर्छन्?
गर्दैन यिनीहरू, के यो पनि नाबालख, त्यो नि नाबालख, ठुलो भने यही हो,
नाबालक केही कुरा गर्दैनन्।
गर्दैन।
अब आज पहिला यही घरमा आउँदाखेरि छोरासँग हाँसखेल बोलेको यताउता हिँडेको देख्नुहुन्थ्यो होला, अहिले आउँदाखेरि अब छोरा हुनुहुन्न, कस्तो लाग्छ आमा?
कस्तो हुने, आफू चाहिँ मरेर जानु पाए हुन्थ्यो, ऊ बाँचिरह भए। ऊ मरेर गयो, आफू बाँचिरहेछ है।
अब जे जस्तो भए पनि एउटा परी आउने सबैलाई परी आउँछ। कालले अब मान्छेको उमेर अब गोरो कालो यताउता केही पनि हेर्दैन आमा। काल भनेको जतिखेर पनि जसलाई पनि आउँछ। यसरी अब उहाँ गए तापनि छोरा गए तापनि नाति नातिना बुहारी हुनुहुन्छ, उहाँहरूलाई हेरेर पनि चित्त बुझाउनु पर्यो हजुरले, होइन?
बुहारी पनि उठेर बस्दैन, बसे छैन, सुतिरहेछ।
सुतिरहेको छ। अब जे भए पनि अब राम्रो हुन्छ। अब उहाँ बितेर गइसक्नु भयो, साँच्चीकै हो पीडा त एकदमै ठुलो छ पीडा, तर बितेको कुरालाई हामीले नसम्झ्यौँ भन्दा पनि सम्झिन मन लाग्छ, तर सम्झिएर पनि आफ्नो भोलिको भविष्यलाई चाहिँ बिगार्न हुँदैन। आज चाहिँ जे जस्तो भए पनि काखमा नाति नातिनाको साथ छ, यही उहाँहरूको अनुहार हेरेर पनि आफ्नो छोराको न्यास्रो पनि उहाँले मेटाउन सक्नुहुन्छ। दिदी, अब जे जति भए पनि आज हजुरको तर्फबाट व्यक्तिगत रूपमा लिएर आउनु भएको छ कि सहयोग अथवा कुनै एउटा सङ्घ संस्थाबाट आउनु भएको छ, त्यो पनि एकचोटि खुलाइदिनु पर्यो हजुरले।
म आफै प्राइभेट आएको।
प्राइभेट आउनु भएको छ, के के छ सरसर्ती भन्न सक्नुहुन्छ भने भनिदिनुहोस्।
हजुर। सामान त्यही हो,
हजुर,
लुगाहरू चाहिँ निकाल्नुपर्छ,
कम्बल लुगाहरू।
लुगाहरू छ अनि हजुर
हजुर लुगा नयाँ छ। तर यस्तो म एउटा रिक्वेस्ट के गर्नु चाहन्छु भने खास त अब भनौँ न, हामी पहिला पहिला त कुना कुनामा मान्छेहरू यस्तो गरिब भयो भने क्यामेराहरू मिडियाहरू जान्थेन होइन, के पुग्थेन। अहिले त मिडियाको तपाईँको थ्रुबाट कुना कुनामा अब मेरो साथीहरूलाई म आज के रिक्वेस्ट गर्छु भने विदेश, एसिया, युरोप जहाँ पनि अमेरिकनमा छ त्यो साथीहरूलाई चाहिँ जति सके यस्तो इमर्जेन्सी परेकोहरूलाई तपाईँहरूले पनि कुना कुनामा सहयोग गर्छु भने बसिरहे पनि कसलाई भनौँ कसलाई भनौँ भनेर कुरेको हुन्छ। त्यस्तोहरूलाई थाहा नपाउनेलाई हाम्रो च्यानल चाहिँ हेरेर हामी देखाउने कारण चाहिँ तपाईँहरूलाई पनि यस्तै धर्म गर्छु भने कुरेर बसेकोहरूलाई चाहिँ यस्तो पाओस् भन्ने चान्स पाओस् भनेर कुना कुना छ भने सकेसम्म तपाईँको यो च्यानल के हो, तपाईँको टाइम्स खबर नेपालको कन्ट्याक्ट गरिदिनुहोस् होइन। अनि तपाईँलाई उहाँहरूलाई अब भनौँ न विश्वास नलाग्यो भने अनि मलाई कन्ट्याक्ट गरेर हुन्छ भने म साथीहरूलाई रिक्वेस्ट गर्छु, हाम्रो स्कुलको साथीहरूलाई त्यो भन्न चाहन्छु।
एकदमै एकदमै हो, खुसी लाग्छ। आज उहाँहरूले व्यक्तिगत रूपमा कपडाहरू, ब्ल्याङ्केटहरू ओढ्ने ओछ्याउने लगाउने जुत्ता टोपी चिसोको कपडाहरू पनि लिएर आउनुभएको छ।
खुसी लाग्छ सानो
अनि प्लस उहाँहरूलाई कपी किताब पेन्सिलहरू पनि लिएर आउनुभएको छ। हामीले स्कुलमा पनि बुझाइसक्यौँ र आर्थिक रूपमा केही सहयोग, नगद सहयोग पनि गर्छु भन्नुभएको छ। र उस्तै परेपछि यदि कसैले पनि अगाडि बढाउनु भएन, उहाँहरूको घर बनाउने अभियानलाई अगाडि बढाउनु भएन भने दिदीले म घर बनाउन पनि सक्छु भनेर भन्नुभएको थियो। पहिला म उहाँलाई थोरै यसको बारेमा सोध्न चाहन्छु। दिदी, यो हजुरले चाहिँ यदि उहाँहरूले चाहनुभयो, तपाईँसँग समन्वय गर्नुभयो, तपाईँसँग सल्लाह गर्नुभयो भने हजुरले मैले भनेको कुरा सत्य हो, हजुरले घर बनाउनको लागि अभियान सुरु गर्छु भन्नुभएको छ, यो कुरो सत्य हो कि होइन?
हजुर, मैले युट्युबमा देख्दाखेरि पानी चुहिन्छ भनेर सुनेको थियो।
हजुर
यहाँ त एकदम जाडो महिनामा त उनीहरूलाई गाह्रो हुन्छ है।
हजुर
मेन चाहिँ अब म त्यो नानीलाई पनि हस्पिटलमा चेकअपको लागि पनि लान्छु अनि घर पनि म बनाउँछु सोचेको थियो। यहाँ आएर अब घर बनाउने स्पोन्सर कोही गर्छु हस्पिटलमा उहाँलाई चेकअपको लागि स्पोन्सर पाइसक्यो भने उहाँहरू नगरेपछि म गर्छु, त्यो चाहिँ म गर्छु।
एकदमै। अहिले चाहिँ फिक्स भन्ने कुरो केही पनि भएको छैन। उहाँको लागि र मम्मीको लागि चाहिँ उपचारको लागि स्पोन्सर पाइसक्ने भन्ने कुरो पनि फिक्स पनि भएको छैन। सायद उहाँले गर्छु भने भन्नुभएको छ, गर्नुहुन्छ गर्नुहुन्न त्यो पनि बाँकी दिनमा हेरौँला। यदि उहाँहरूबाट सम्भव भएन भनेपछि, यदि तपाईँहरूबाट सम्भव छैन भनेपछि एकचोटि तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनु होला, हामीले दिदीलाई कन्ट्याक्ट गर्छौँ। यदि तपाईँहरूकोबाट ढिलो हुन्छ भने यतिखेर उहाँहरूलाई चाहिएको भनेको एउटा आशय छिटै नै बनोस्, किनकि चिसो महिना सुरु भइसक्यो, बाँसको एउटा कुनाबाट अलिकति चिसो हावा पस्दा पनि कति चिसो लाग्छ, त्यसमा पनि नाबालक हुनुहुन्छ, बिरामी हुनुहुन्छ, घरमा बुढी आमा हुनुहुन्छ भनेपछि हामीले यसमा पनि अझै पनि सोच्नुपर्नेछ। आज चाहिँ नगद रूपमा चाहिँ कति छ दिदी, एकचोटि त्यो पनि गरौँ, हामीले हस्तान्तरण गरौँ, त्यसपछि हामी थोरै कुराकानीलाई जोडौँला। कति छ के छ त्यो पनि भनिदिनुहोस्।
त्यो अहिले उनीहरूको अब के भन्छ अहिले एक्सपेन्सेसहरू पैसा के के किन्नु, खाना लाउनु के के किन्नुपर्छ, मैले 15,000 ल्याएछ।
हजुर, 15,000। एकदमै अगाडि यता देखाएर आज दिदीको तर्फबाट 15,000 रुपियाँ यदि घरमा चाहिएको खाना खर्च अथवा केही छ भनेपछि त्यो चाहिँ गर्नुहोला भन्नुभएको छ। खुसी लाग्यो। अघिबाट धेरै माया गर्नुभएको छ, सबै तिनैजना नानी बाबुहरूसँग धेरै घुलमिल हुनुभयो। के कारण चाहिँ के होला दिदी यति धेरै घुलमिल हुनुभएको छ?
होइन अब खै अब के भन्छ, माया लाग्छ उनीहरूलाई।
माया लाग्छ। नानु 15,000 रुपियाँ छ यो दिदीको तर्फबाट। दिदीलाई के भन्नुहुन्छ हजुरले सुरुमा भन्नु त?
म उहाँहरूलाई धेरै हृदयदेखि माया के अरे धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथीको त्यो बाबु 15,000 माथि 3,000 मेरो त्यो 18,000 बाबु कसको नानीहरूमा ए
धेरै धेरै। उता दिदीले यता समात नानु।
हजारमा
सानो है, फर्स्ट टाइम है, थाहा छैन, सर्च गर्नु आएको है। नानी तिमीलाई यस्तो दुःख भएछ, अब नानीले बुझ्ने हुन्छ नि होइन, नानीले बुझ्ने ज्ञानी हुन्छ नि, नानी राम्रो रहेछ नि, यतिमा पनि खुसी छ हामी।
नानीले यहाँ औँला भाँचेर पनि गनिसक्यो, कति छ अरे कति भयो भनेर यहाँ मैले सुनेँ कि औँला भाँचेको कति भयो पैसा? 18,000, 15, 16, 17, 18 भन्ने गिनिरहेको थिएँ।
मेन चाहिँ त्यो हो। अब मैले मेरो फोन नम्बर उहाँलाई राखिदिन्छु होइन, अनि उहाँले के भएपछि मलाई फोन गर्छ होला।
ठिक छ। हजुर
मेन चाहिँ म त घरै बनाउँछु सोचेको होइन।
अनि लुगाहरू ल्याएको छु त,
हजुर।
अनि अब अहिले त के भन्छ, अहिलेको लागि भनेर ज्यादा लुगाहरू कपडाहरू ल्याएको थिएँ कि मैले। मेन चाहिँ अब म उसलाई मसँगै लान्छु भन्ने प्लान थियो। अब उहाँलाई स्पोन्सर पाइसक्यो भनेर लानु मिलेन होइन।
यो यता दिनुहोस् त,
अब यहाँ मान्छेले त्यो मान्छे अर्कोले स्पोन्सर गर्छु भनेर मान्छेले नगरेपछि त्यो चाहिँ म चाहिँ घर चाहिँ बनाइदिन्छु।
त्यो पनि दिनुहोस् त। त्यो आमा सुतिरहेको हुन्छ होला है, हात नयाँ लुगा हो
घर चाहिँ अब एकदम खतरा त बनाउन सक्दैन, एक तला चाहिँ म बनाइदिन्छु भन्ने मेरो इच्छा चाहिँ छ।
ए
एकदमै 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 एक तला भन्दा पनि उहाँहरूलाई एउटा आशय मात्रै, एउटा पानी पर्दाखेरि पानीभित्र नपरोस्, घाम लाग्दाखेरि घामभित्र नपरोस्, चिसोभित्र नआओस्, त्यति मात्रै भए पनि पुग्छ होला। कपडा पनि लिएर आउनुभएको छ, तातो कपडाहरू छ। को कोलाई यो बाबुलाई ठुलो, अलिकति ठुलो हुन्छ, अलिकति ठुलो हो, हिपहप।
बाबुलाई यो हुन्छ, उसलाई लुगा सानै छैन त, अचानक दौडेर आएको कटन हो नि, जिउलाई हिपहप लाउनु लाउने है बाबुलाई। ल
त्यो लुगाहरू अरू पनि देखाइदिउँ न एउटा।
अरू के के छ?
नानीले अब यो फोल्डिङ गर्नु मिल्छ नि, नानी दुइटाले तातो है, दुइटा प्यान्ट ल,
ठिक छ, देखा हुन्छ, मिल्छ मिल्छ। न्यानोको कपडा पनि छ, अनि ब्ल्याङ्केट पनि छ है त्यहाँ पछाडि, ब्ल्याङ्केट पनि छ, दुइटै पाइन्ट नानीलाई बाबुलाई, अनि जुराफहरू छ।
दुइटा प्यान्ट है। यो बाबुलाई है कटन, यो खोइ म त आमा थाहा छैन, उसलाई ल्याएको बोजू छ भने थाहा छैन, एउटा बोजू लाउनु न, ऊ सुतिरहेछ,
ओके,
होइन दिदी, बोजूलाई चाहिँ कालो मात्रै चल्छ,
एउटा बच्चा दुइटा लाउनु ल दुइटा है।
कालो पनि छ।
अनि यहाँ
चल्दैन बोजूलाई नभए नि हुन्छ।
रातो बाघ चल्छ का बोजूलाई नि।
यसलाई हुन्छ त यो भाउ नानीलाई,
त्यो छान्न दिनु
हुन्छ
हुन्छ,
नानीलाई हुन्छ,
हुन्छ।
यो नानुलाई चाहिँ हुन्छ, त्यो ठ्याक्कै हुन्छ।
हुन्छ है,
हुन्छ, अहिले नभए बढ्दै जान्छ, फेरि अलिक पछि हुन्छ, उनीहरू बढ्ने उमेरको
होइन, बढ्दै जान्छ अब यो।
लुगा ठ्याक्कै अड्कल गर्न
मान्छे हो।
यो पनि हुन्छ त
सकिन्न, यो पनि हुन्छ।
त्यो त अब त्यस्तै हो नि।
है।
तातोको कपडाहरू लिएर आउनु भएको छ। मैले यतिखेर दिदीले कपडा
यो नानी तिमी दुइटा एउटा है, है तिमी दुइटा छोरी दुइटा एउटा ल, नयाँ हो सबै नयाँ, तिनवटा तिनवटा ल्याएर सानो बच्चा वरिपरि छ भने देऊ है ल।
ओके, सानो भाइ बहिनीलाई पनि लिएर आइदिनु भएको छ, वरिपरि छ भनेपछि है बहिनीलाई भाइलाई त।
खर्च नि त्यो मान्छे खर्च
त्यसले भन्दा छिटो आउँछ कोही त्यो।
आमा,
औ
दिदीहरू आउनुभयो, यति कपडा लिएर आउनुभयो, पैसा दिनुभयो, हजुरले चाहिँ दिदीहरूलाई के भन्नुहुन्छ? आशीर्वाद दिनु पर्यो। हजुर बुढी मान्छेको आशीर्वाद लिन चाहनुहुन्छ अरे, यता पनि उता पनि दिदीले आशीर्वाद दिनु पर्यो हजुरले।
नानी ठुलो भने लगाऊ यो जामा ल, गर्मी भयो।
आउनुभयो, जाति भयो है, जाति भयो, आउनुभयो कहाँ
हजुर
त्यो ब्ल्याङ्केट पनि यता दिँदा हुन्छ होला।
कहाँदेखिको।
भयो, राम्रो भयो, हजुरहरूलाई पनि राम्रो होस्, सबैजनालाई राम्रो होस्।
यो ब्ल्याङ्केट पनि
यो एउटा ब्ल्याङ्केट पनि छ, यो ब्ल्याङ्केट पनि दिदीको तर्फबाट छ। यो ब्ल्याङ्केट तातोको लागि ओढ्नको लागि। अरू पनि पछाडि एउटा ब्यागमा ठुलो सामान पनि छ, त्यो पनि सबै छ।
त्यो पछाडिको त पनि दिनु त।
अनि रासन भन्नुभएको थियो, रासन अहिले सायद धेरै साथीहरूले अथवा धेरै सङ्घ संस्थाबाट रासन आइसकेपछि हामीले रासन चाहिँ अहिले पर्दैन दिदी, बरु सकिन्छ भने क्यास नै दिँदा अझै राम्रो हुन्छ भनेर चाहिँ उहाँले आज क्यास 15,000 पनि दिनुभएको छ।
कालो सेतो नानीलाई हुन्छ।
दिदीले 3,000 18,000 रुपियाँ क्यास, अनि यो सामान सम्पूर्ण छ, यो कपडाहरू पनि छ, त्यो ठिक छ देखाउनु पर्दैन, त्यो कपडा छ त्यहाँभित्र।
कपडाहरू है चाहिँ।
आज खुसी लाग्यो हामीलाई पनि, तपाईँहरू आउनुभयो, हामीसँग कुराकानी गर्नुभयो, नानीहरूको दुःखलाई देखेर हामीसँग बुझेर यहाँ आइदिनु भयो। हाम्रो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् हस् धन्यवाद।
हजुरहरूले यति दुःखमा परेको सानो नानी बाबुहरूको लागि आफ्नो तर्फबाट यति धेरै सहयोग गर्नुभएको छ भने हजुरको जीवनमा पनि कहिले पनि दुःख नआओस्, कहिले पनि रुन नपरोस्, सदैव हाँस्नुहोला, सदैव खुसी हुनुहोला, तपाईँको परिवारमा शान्ति छाओस्, खुसियाली छाओस्।
हस् हस्
हामीले अरू केही पनि दिन नसके पनि दिदी हाम्रो तर्फबाट हजुर दुवैजनालाई अथवा जसले हेरिराख्नु भएको छ सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। तपाईँले सहयोग गरिदिनु होला, तपाईँको घरमा खुसियाली छाओस् यो पनि भन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
अब हजुरले भनेअनुसार यदि भएछ, उहाँहरूले चाहिँ स्पोन्सर गुमाउनु भएछ, यदि भएनछ भनेपछि दिदीले म घर पनि बनाइदिन्छु एक तलेसम्मको भन्नुभएको छ। त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको मन ठुलो छ, महान छ। अनि दिदीलाई पनि धेरै धेरै धन्यवाद, उहाँबाट हामीलाई धेरै हँसाउँदै हँसाउँदै यहाँसम्म पुऱ्याउनु भयो। दिदीहरूसँग हिँड्दाको यात्रा पनि खुब रमाइलो भयो। यहाँ आएर उहाँहरूसँग कुराकानी गरेर सहयोग हस्तान्तरण गरिसकेपछि अझै पनि भित्र मनमा धेरै खुसी लागेको छ। अब नानुले चित्रकलामा अगाडि बढिरहेको छ। नानीलाई पनि धेरै धेरै शुभकामना। चित्रकलामा तिम्रो अगाडि धेरै अब्बल भएर अगाडि जाऊ। भोलि बिहान हामीले पनि तिम्रो इन्टरभ्यू लिन आऊँ कि चित्रकलामा यति राम्रो प्रस्तुत गरेर यति ठुलो विजेता भइन् भनेर नानी चाहिँ हामी करिना भनेर चाहिँ हामीले यसरी इन्टरभ्यू लिन पाऊँ। राम्रोसँग बस्छ, तिमी नै छौ अब घरको ठुलो मान्छे भनेको। तिमीले जसरी भाइ बहिनीलाई सिकाउँछौ त्यसरी नै भाइ बहिनीले तिम्रो तर्फबाट सिकेर अगाडि बढ्ने हो होइन? भाइ बहिनीहरूलाई कतिको पिट्छ कि पिट्दैन तिमीले?
पिट्दैन।
पिट्दैन होइन?
पिट्न त पिट्न हुन्न है फेरि है, पिट्न त पिट्न हुन्छ अलिअलि, फेरि कहिलेकाहीँ मानेनन् भने त अलिकति पनि हप्काउनु पर्छ,
अलिअलि त पिटिहाल्छ नि, अलिअलि त पिटिहाल्छ नि।
अलिअलि त पिटिहाल्छन् होइन? आमाले पनि पिट्नुहुन्छ कि पिट्नुहुन्न?
म त पिट्दैन बा।
ठिक छ, यो भइहाल्छ घरको कुराहरू त अब अलिअलि हक्कापक्की भइहाल्छ, त्यो केही पनि ठुलो कुरो भएन। सदैव राम्रो हो, सबैजनालाई राम्रो। म धेरै लामो कुराकानी गर्न चाहन्न, यति भए पुग्छ होला सायद। हामी सबैले कहानीहरू बुझिसकेका छौँ, धेरै हामी लामो कुराकानी।